कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्मफलहेतुर्भो मा ते सङ्गोऽस्त्वकर्मणि। नमस्कार साथीहरू, स्वागत गर्दछु हजुरलाई मेरो च्यानल समयचक्र ज्योतिषमा। समयचक्र ज्योतिषको तर्फबाट म ज्योतिषाचार्य मधु रेग्मी कृष्ण प्रस्तुत भएको छु गीता सम्बन्धित केही जानकारी लिएर। साथीहरू, मेरो मत अनुसार श्रीमद् भागवत गीता विश्व साहित्यको एउटा यस्तो पुस्तक हो जुन आजभोलि किशोर अवस्थामा प्रवेश गर्दै राखेका बालबालिकाहरूलाई पढाउनु आवश्यक देखिन्छ। खास गरेर अहिलेको जमानामा जुन समय किशोर अवस्थामा प्रवेश गरेपछि उनीहरूलाई थाहा नै हुँदैन उनीहरू के गर्दैछन्। वर्षमा जब रिजल्ट आउँछ तब थाहा हुन्छ अहिलेको जनरेसनका बालबालिकाहरू भित्रबाट कति कमजोर भएका छन्। हुन पनि किन नहोस्, आजभोलि वैज्ञानिक प्रवृत्तिका धेरै कुराले मनुष्य जीवनलाई सजिलो बनाए पनि भित्रबाट धेरै कमजोर बनाएर ल्याएको छ। वैज्ञानिक प्रवृत्तिको साथमा पाश्चात्य जगतको आचरण अपनाउँदै जाँदा झन यसमा वृद्धि भएको छ। श्रीमद् भागवत गीता एउटा यस्तो पुस्तक हो जसलाई आज विश्वमा एउटा आदर्शको रूपमा चिनिन्छ, जसको श्रेय पूज्य प्रभुपाद महाराजलाई जान्छ। उहाँले आफ्नो गुरुको आज्ञा पालन गरेर श्रीमद् भागवत गीताको अङ्ग्रेजीमा अनुवाद गर्नुभयो र उहाँले विश्व भ्रमण सुरु गरेर प्रत्येक देशमा गीताको उपदेश पठाउनुभयो। तर हामीहरू भने अझै त्यो कुरालाई मान्न तयार छैनौँ। पछिल्लो समयमा विश्वका केही प्रमुख विश्वविद्यालयहरूले आफ्नो पाठ्य पुस्तकमा श्रीमद् भागवत गीतालाई महत्त्वपूर्ण स्थान दिएको छ, अनिवार्य गरेको छ। तर हाम्रो देशमा गीता केवल हिन्दू धर्मको ग्रन्थ मानिन्छ र यसलाई खासै योग्यता दिएको छैनौँ। नजिकको तीर्थ हेलानी हुन्छ त्यो कुरा सायद यो कुराबाट हामीहरूले बुझ्न सकिन्छ। यहाँ 100% यो युक्ति लाग्छ। श्रीमद् भागवत गीता न केवल व्यक्ति भित्रबाट सशक्त बनाउँछ, अपितु यसले हाम्रो विभिन्न प्रश्नहरूको उत्तर पनि दिन सक्छ। यसमा भगवान श्रीकृष्णले कुरुक्षेत्रमा निराश भएका अर्जुनलाई सशक्त बनाउनका लागि कर्मशः उपदेश दिनुभएको छ। त्यही कर्ममा एउटा श्लोक आउँछ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भू मा ते सङ्गोऽस्त्वकर्मणि। यो श्लोकको प्रथम लाइन हेर्दा सामान्य अर्थ जस्तो लाग्छ, तर अर्थ बुझ्दा गहिरो छ। भगवान श्रीकृष्णले भन्नुभएको छ, हे अर्जुन, यहाँ पाप र पुण्यको चिन्ता किन गर्छस्? कर्म गर्दै जा, फलको आश लिएर अगाडि किन बढेको छस्? सामान्य अर्थमा यस्तो लाग्छ, तर श्लोकको माध्यमबाट भगवानले भाग्य र भक्तिको अस्तित्वलाई पनि सम्झाउनु भएको छ। किनकि उहाँले भन्नुभएको छ, हे अर्जुन, यो संसारमा व्यक्ति कर्म आफ्नो अनुसार गर्न सक्छ, उसको अधिकार छ। कर्म गर्नमा उसको पूर्णतः अधिकार छ, तर त्यो कर्मको फल के मिल्छ त्यो निर्धारित गर्ने अधिकार उसलाई छैन। त्यही भएर कर्म गर्दै जाऊ, बाँकी म माथि विश्वास गर, फलमा आसक्ति नलाऊ। दोस्रो लाइनमा भन्नुहुन्छ, कर्मको फलमा आसक्ति नगर, फल के मिल्छ त्यसको चिन्ता नगर, तर कर्म गर्न पनि नछोड। इत्यादि विभिन्न गीताका श्लोकहरूद्वारा हामीहरूले विभिन्न आत्मा परमात्माको बारेमा, शरीरको बारेमा, आत्माको बारेमा विस्तृत कुराहरू यदि जान्न सक्यो भने, ज्ञान लिन सक्यो भने हामीहरूले आज भोलिका बालबालिकाहरूलाई पनि भित्रबाट सशक्त बनाउन सकिन्छ।